राष्ट्रगान प्रस्तुतिपछि अब स्वागत मन्तव्य, स्वागत मन्तव्यको लागि
कार्यक्रमको भव्यतालाई बनाउनका लागि आइदिनुभएका आजका प्रमुख अतिथिज्यू आदरणीय श्री प्रेमध्वज प्रधानज्यू र विशेषणबाट सम्बोधित पनि गर्ने गर्छौँ। आदरणीय सबै सँगसँगै सबै सम्बोधन सञ्चालकज्यूले गरिसक्नु भएको छ र यस कार्यक्रममा हाम्रो निमन्त्रणा लगायत
तालीले भाइ पनि र अल्छी पनि हट्छ भन्ने सुनेको छु मैले। ताली चाहिँ मजाले गर्नुहोला। मैले चिन्न थालेको भर्खर 6 वर्ष भयो। यति 6 वर्षमा मैले जसरी एन्जेलाजीलाई चिनेँ, मैले शब्दमा उतारेको छु। मलाई विश्वास छ, जति अघि मैले अर्थ के हो र तपाईँलाई आज थाहा छैन भने घरमा गएर एकचोटि गुगल सर्च गर्नुहोला। टमबोय, आफ्नै किसिमको मौलिकता हुन्छ टमबोयमा। टमबोय एन्जेलाको साङ्गीतिक उचाइ जो छ, जुन हिँडाइ छ, जो अहिले छलाङमा पुगिसकेको छ। मैले चिनेको टमबोय कीर्तनमा, सङ्गीतको रागहरूमा पनि जीवन र जगतका विविध पक्षलाई शब्दलाई सुरले सजाउने कलासहितले एन्जेला सिंह श्रेष्ठ विक्रमाब्द 2033 सालमा काठमाडौँको असनस्थित महाबौद्धमा जन्मिनुभयो। आफ्ना माता र पिताको प्रेरणाले सङ्गीतमा होमिँदा उहाँ केवल 5 वर्षको हुनुहुन्थ्यो। उहाँले आफ्ना साङ्गीतिक पिता मदन परियारबाट सङ्गीतको ज्ञान लिनुभयो। एन्जेला सिंह श्रेष्ठलाई युरोप र भारतीय श्रोता दर्शकले चिन्छन्। उहाँको 39 वर्षको साङ्गीतिक यात्रा धेरै नेपाली श्रोता दर्शकलाई थाहा छ। 6 वर्षको छँदादेखि मातापिताको अपार माया र चर्चित सङ्गीतकार मदन परियारको प्रेरणाले गाउन थाल्नुभएकी एन्जेलाले विश्वविख्यात गीतहरूमा स्वर भर्नुभएको छ। उहाँका दुई साङ्गीतिक एल्बम प्रकाशित छन्, रागिनी 2061 र रिभाइभल 2071 उहाँका सोलो एल्बम हुन्। 11 सेप्टेम्बरमा अमेरिकामा भएको बर्बर आक्रमणमा परी दिवंगत भएकाहरूको सम्झनामा विश्वका 26 भाषामा रेकर्ड गरिएको गीतमा एन्जेलाजीले स्वर दिनुभएको छ। एसएलसी सकेपछिको सङ्गीत यात्रामा उहाँले लगभग 17वटा पप, आधुनिक नेपाल भाषा एल्बममा आफ्नो आवाज दिनुभयो। यही समयमा थुप्रै जिङ्गल्स अनि केही भिडियो फिल्ममा समेत आवाज भर्नुभयो। उहाँ बिनाको स्टेज सो त्यो बेलाको दर्शकहरूले खल्लो मान्न थालेको थियो। 2047 सालतिर असनको आफ्नो पुर्ख्यौली पुस्तैनी घर छोडेर सिनामङ्गल सरेपछि उहाँले आफ्नो साङ्गीतिक पाउनुभयो। 2039 सालले उहाँको साङ्गीतिक जीवनमा नयाँ सट्टा सिधै इन्टरनेसनल सारेगामापामा लन्डनको लागि छानिएको 6 सदस्यीय टिममा उहाँ पनि पर्नुभयो। एकचोटि ताली बजाइदिनुहोस् प्लिज। जसमा नेपाली अग्रज गायकहरू सङ्गीत विविध किसिमका हुन्छन्। शरीर नचाउने, हात खुट्टा नचाउने हुन्छ र आत्माको दिल तार तारमा छुने सङ्गीत पनि हुन्छ। आज मलाई विश्वास छ, एन्जेलाजीले यहाँ जति उपस्थित सायद यहाँ अनिल सिंह पाल्नु भएको जस्तो मलाई लाग्छ। अनिल शाही हो? यस, अनिल शाहीजी आउनु भएको छ। उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब फेरि एकचोटि फेरि केही अनुरोध गर्छु। र एन्जेलाजी।
धेरै मनैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने एकदम छोटो टाइममा कति कति सबैलाई त मैले मेसेजबाट मात्र खबर गर्न भ्याएकी थिएँ, फोन गर्न पनि पाएको थिइनँ। चेतन बुवा त पोखरामा हुनुहुन्थ्यो अझ, उहाँ एकदम गाह्रो भएर पनि आइराख्नु भएको छ। यहाँ सङ्गीतकार दाईहरू सबै हुनुहुन्छ, मनराज दाईहरू, राज दाई, उहाँहरूलाई पनि मैले, सुभाष दाई, मैले मेसेजबाट, अझ किरण दाई, सबैको नाम मैले अहिले एकदमै नर्भस।
एकचोटि यसो उठेर दाइ, अनिल शाही दाइ हुनुहुन्छ, उहाँलाई एकचोटि प्लिज।
अनि यसको लिरिक्स बिटु केसीज्यूको हो, गीतकार बिटु केसीज्यू हुनुहुन्छ। यो एल्बम आधा मनबाट लिएको गीत हो, मेरो हालसालै रेकर्ड गरेको गीत हो यो। यसको भिजुअल पनि बनेको छ। हाम्रो अनिल दाइ नै हुनुहुन्छ यसमा हिरो पनि, निकै राम्रो एक्टिङ गर्नुभएको छ।
समादरणीय श्रोतृवृन्द, यो कार्यक्रम सञ्चालक आशुतोषलाई म धेरै धेरै धन्यवाद दिन्छु। सबभन्दा पहिला कुरा केमा धन्यवाद दिन्छु भने उसको नामको लागि धन्यवाद दिन्छु। आशुतोष भनेको छिट्टै प्रसन्न हुने मान्छे। भगवान शङ्करलाई आशुतोष भनेको कारण पनि त्यही होला। र अब आजका समादरणीय सभापतिज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, जुन नेपाली सङ्गीतका एउटा धरोहर हुनुहुन्छ र सबैभन्दा पनि आजकी सन्ध्या नायिका एन्जिला र एन्जिलालाई प्रोत्साहन दिनको निम्ति पाल्नुभएका सबै साधक, स्रष्टा र शिल्पीहरू, सबै सङ्गीत प्रेमी महानुभावहरू, महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी मित्रहरू, गेटेले हिजो भन्यो, तर 1500 वर्ष अगाडि पूर्वीय विद्वान भर्तृहरिले साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन भनेर भनिसक्नु भएको छ। साहित्य र सङ्गीत र कलाले रहित मान्छे सिङ र पुच्छर नभएको पशु जस्तै हो भनेर भनिसकेका थिए। त आज मैले भन्नुपर्ने कुरा विशेष केही छैन। अन्जेलालाई आशीर्वाद दिनलाई म पोखराबाट यहाँ आएको हुँ। र सबैभन्दा ठुलो कुरो के छ भने मानिसका चार पुरुषार्थ मध्येमा मोक्ष प्राप्ति जुन छ त्यो अन्तिम र चरम पुरुषार्थ हो भन्छु। धर्म, अर्थ, काम, मोक्षमा मोक्ष भन्ने कुरा चरम र परम उपलब्धि हो मानिसको भन्ठान्छु म। त्यो मोक्ष प्राप्ति भनेको कहिल्यै नमर्नु होइन। यसै लागि मेरो सम्पूर्ण आशीर्वाद एन्जिला सिंहलाई छ। मलाई एउटा कुराको के अचम्म लागेको छ भने प्रतिभा सायमी, प्रतिसरा सायमी यो कक्षमा प्रवेश गर्दाखेरि मैले आशीर्वाद त दिएँ उनीलाई, तर प्रतिसरा सायमीले कसरी चाहिँ दर्शन दियो त नि आज भन्दाखेरि छोरीको गायन छ नि भनेर भनेकी थिइन्। तर छोरीकी आमा त अर्कै देख्छु म।
हामी साथी हो।
ए साथी, साथीकी छोरी पनि छोरी नै हुन्। म त उमेरले पनि हजुरबाको उमेरको मान्छे, यसै पनि म छोरी भन्छु, भन्न रुचाउँछु। र आजको यस धन्यवाद र बधाई दिन चाहन्छु। र आशुतोष बाबुले त जति मिठो उद्घोष गर्दै हुनुहुन्छ, त्यसको लागि त उहाँ त धन्यवादको पात्र हुनुहुन्छ नै। तर एन्जिला छोरीलाई यस्तै गरी घाँटी बिग्रिरहोस्, यस्तै गरी नर्भस भइरहोस् भन्ने आशीर्वाद पनि दिन चाहन्छु। लडा डुँडो त भएको छैन। भर्खरै मात्रै मैले 82 टेकेको छु, कामै नलाग्ने गरी बुढो त भएको छैन।
छातीभित्र हुरी चल्छ, रोक्नै सकिन। जिन्दगीको पर्खालहरू थाम्नै सकिन। छातीभित्र हुरी चल्छ, रोक्नै सकिन।
आजका प्रमुख अतिथि प्रेमध्वज प्रधान र उषा मङ्गेशकरज्यूले।
मैले यहाँ चाहिँ यो गाइसकेपछि चाहिँ उहाँलाई सरप्राइज दिने विचार थियो, ल ठिकै छ।
मैले अर्को सरप्राइजको रूपमा किन पनि प्रसङ्ग जोडेको भने, अहिले भर्खरै केही समय अगाडि सङ्गीत रोयल्टी सङ्कलन समाजबाट एउटा लेटर आएको थियो राष्ट्रिय नाचमा, बेला बेलामा आउँछु पनि, र हलको सिट सङ्ख्या, प्रस्तुत गरिने गीत र ती गीतहरूको बारेमा को रोयल्टीको विषयमा के छ भन्ने जिज्ञासालाई लिएर कुराहरू उठ्ने गर्छ। अहिले हामीले यसरी गाउन त गाइरहेका छौँ, तर यसको पनि त एउटा केही रुल त रहन्छ। त्यसले गर्दाखेरि ती कुराहरूमा पनि विशेष गरी म निमित्त महाप्रबन्धकज्यूप्रति अझ बढी सायद आउने दिनहरूमा यी गीतहरू गाउने र बजाउने गीतहरूका विषयलाई लिएर पनि ती गीतहरू पनि सुनिश्चित रहन् भन्ने एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु।
नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी।
त्यो घुम्टोमा उचालु कि मुहार त्यो नियालु कि भुलेर आफूलाई नै हजुरमै हराउँ कि, हजुरमै हराउँ कि, नमान लाज यसरी।
के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी। यो वैसमा बतासिँदै नआउन आकासिँदै के थाहा भोलि कल्पी रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नआऊ सामु
यसरी। के भन्छ ढुकी ढुकी मेरो, नमान लाज यसरी। यताउता नसा छरौँ, मिठा मिठा कुरा गरौँ कि हामी एक अर्काको नगिचमै जिउँ मरौँ, नगिचमै जिउँ मरौँ, नमान लाज यसरी।
के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी। जतन भनेपछि अब स्याड सङ नै, अब स्याड सङ नै भन्नुभएको जस्तो छ। ठिक छ, ठिक छ, अब स्याड सङ नगाउने। अब मेरो अगाडि किरण कँडेल दाइ, एकचोटि उहाँको लागि ताली। यसको शब्द सुभाष गौतमजीले लेख्नुभएको छ र यसलाई स्वर मैले नै दिएको थिएँ। यो 2050 सालमा मेरो पहिलो सोलो एल्बम रागिनीमा समावेश गरेको थियो। त्योभन्दा पहिला हामीले यो कति 48 सालतिर, सायद 48 सालमा रेडियो नेपालमा मैले दाइको फर्स्ट कम्पोजिसनमा डेटमा गाएको हो यो गीत। होइन, दाइको कम्पोजिसनमा फर्स्ट मेरो गीत चाहिँ, दाइको त पहिलादेखि थियो, मैले गाएको टुक्रा। म यसको भूमिका बाँच्न के चाहन्छु भने, यो गीत चाहिँ अलिकति रोमान्टिक टाइपको हो। त्यो पनि कस्तो भने एकजना प्रेमी र प्रेमिकाको कुरा हो यहाँ, श्रीमान श्रीमतीको होइन, फेरि प्रेमी प्रेमिकाको कुरा हो। अब एउटा प्रेमिकाले प्रेम भइसकेपछि के आशा गर्छ भने, अब प्रेमीले आएर घोडामा चढेर आएर अझ मलाई लिएर जाओस् जन्ती बाजासहित भन्ने एउटा जुन हुन्छ, कहिलेकाहीँ त्यो पुरा हुँदैन। त्यो पुरा नहुँदाखेरि अब प्रेमिकाले के भनेर गुनासो गर्छ त? यो गुनासो यो गीतमा सुन्न सक्नुहुन्छ। हस्। चिठी पठाउँछु भन्थ्यौ, चिठी पठाउँछु भन्थ्यौ, पठाएको खै त? आफ्नो बनाउँछु भन्थ्यौ, बनाएको खै त? चिठी पठाउँछु भन्थ्यौ। जतिसुकै अग्लो पर्खा बनाए नि जगतले, हो, जतिसुकै अग्लो पर्खा बनाए नि जगतले, नाघी नाघी तिम्रो सामु, नाघी नाघी तिम्रो सामु आई आफ्नै रगतले, सिउँदो रङ्गाउँछु भन्थ्यौ, सिउँदो रङ्गाउँछु भन्थ्यौ, रङ्गाएको खै त? आफ्नो बनाउँछु भन्थ्यौ, बनाएको खै त? चिठी पठाउँछु भन्थ्यौ। कति साह्रो धम्की है। हात माग्न कोही आउँदा बाध्य हुनु पर्‍यो भने, हात माग्न कोही आउँदा बाध्य हुनु पर्‍यो भने, थाहा होइन नि समयले, थाहा होइन नि समयले, कुनै छल गर्‍यो भने, तिमीलाई भगाउँछु भन्थ्यौ, तिमीलाई भगाउँछु भन्थ्यौ, भगाएको खै त? आफ्नो बनाउँछु भन्थ्यौ, बनाएको खै त? चिठी पठाउँछु भन्थ्यौ, चिठी
जति हामी नस्टल्जियामा जति अथवा फ्ल्यासब्याकमा जति जान चाहन्छौँ, त्यो जस्तो रमाइलो क्षण कहीँ छैन होला। मेरो विचारमा यहाँहरूमध्ये धेरै म लगायत है, म सबभन्दा ठुलो बाथरुम सिङ्गर चाहिँ म हुँ। तपाईँहरूमध्ये बाथरुम सिङ्गर को को हुनुहुन्छ? हात उठाउनुहोस् प्लिज एकचोटि। वा, हामी सबै बाथरुम सिङ्गर। अनि सबैभन्दा बेडरुम सिङ्गर चाहिँ को को हुनुहुन्छ? सपनामा मात्र गाउने कि? सपनामा धेरै गीत गाएको छु। र वास्तवमा म जुन योभन्दा अलि उमेर कममा थिएँ, सबभन्दा बढी गीत गाएको चाहिँ मैले आजका हाम्रा प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूकै हो। पर लैजाऊ फुलहरूदेखि लिएर यो नानीको शिरैमा इन्द्रकमल फुल फुल्यो र अहिले भर्खर अघि गाएको नमान लाज यस्तरी लगायतका, त्यसपछि नारायण गोपाल दाईको, सुभाष चन्द्र दाईको।